क्या। म कति सहने, कति सहने अत्याचार उनीहरू गर्ने सहने। म लिभिङ टुगेदरमा बसेको भन्ने कुरा थाहा भयो, मैले थाहा पाएँ। म पीडित छु। नबोलिदिँदाखेरि मेरो सासू वकिल बनिदिने के, न्यायाधीश उहाँ बनिदिने के। चाहिँ के भन्न आएको भने म चाहिँ आज आफ्नै यो लिएर आएको छु। म पनि एउटा नारी हो होइन। के अरे मैले चाहिँ म आफै नै पीडित भएर भनौँ, म आफै नै घरेलु हिंसामा परेर म यहाँ बोल्न आएको। मेरो पनि के अरे मलाई झुक्क्याएर बिहा गराइएको थियो, बिहे भएको थियो मेरो पनि होइन। म आफ्नो के अरे पढाइसकेर कामको सिलसिला यहाँ बाहिर जान्छु भन्ने सिलसिलामा म काठमाडौँ आएको थिएँ। काठमाडौँ आएको 2-3 महिनापछि मेरो विवाहको कुरा आयो होइन। विवाहको कुरा आयो, त्यहाँबाट म केटासेटा हेर्ने क्रममा अब केटा हेरियो या यो गरियो होइन। अनि त्यहाँनिर मलाई धेरै कुराहरू लुकाइएको थियो होइन। त्यहाँनिर यति झुट बोलिएको थियो, धेरै कुराहरू मलाई लुकाएर बिहे गराएको थियो। मैले केटा पक्षलाई या मैले यो केटालाई मैले केही पनि सोधेको थिइनँ, केही पनि यो गरेको थिइनँ के। मैले सम्पत्तिदेखि लिएर योको बारेमा मलाई केही पनि चासो थिएन के। मलाई सिर्फ मैले केटालाई के सोधेको थिएँ भने, के भनेको थिएँ भने, जाँड रक्सी खानुहुन्छ कि हुँदैन, मैले सोध्ने प्रश्न एउटै मात्रै थियो के। अनि त्यही क्रममा उनीहरूले मलाई धेरै झुटो बोले क्या होइन। अनि त्यही क्रममा मैले भोगेको जे जे छु, म जे जे हो सत्य होइन, म आवश्यक पर्यो भने मसँग प्रमाण पनि छ, त्यो सुद्धा म यहाँ हालेर यो गर्न सक्छु होइन, हाल्छु पनि। किनभने मलाई धेरै नै यो भइरह, म यो कुराले धेरै नै मेरो धेरै नै कामहरू रोकिरह होइन, मैले केही गर्न पाएको छैन होइन। त्यो क्रममा चाहिँ अनि त्यस्तै यो गर्दाखेरि अब भनौँ मेरो के अरे त्यही क्रममा अनि जाँड रक्सीकै क्रममा पनि खाँदैन, सुपारीसँग खाँदैन भनेर भन्ने कुरा आयो उताबाट। अनि एक्स्ट्रा रोमान यो चाहिँ मलाई ढाँटेको थियो, मेरो मम्मीले बिहे गरेर बसेको या मेरो यसले बिहे गरेर बसेको, जो ल्वामी थियो, ल्वामीले पनि मेरो बुहारी हो बिहे गरेर बसेको मेरो भाइसित या त्यहाँ भनेर भन्नुभयो। योपट्टि छोराछोरी छैनन्, मेरो आमा खस्ता उही बिहे कान्छी बुहारी गएर गरेको या त्यहाँ त्यस्तो कुरा गर्नुभयो। अनि मेरो ससुरो होइन, उहाँको चाहिँ डेथ भइसकेको रहेछ होइन, मेरो बिहे बा हुनुभन्दा अगाडिदेखि नै डेथ भएको रहेछ। त्यो कुरा मलाई खुलाइएको थियो र अर्को विवाह गरेर बसेको भन्ने कुरा यो गरिएको थियो होइन। त्यो क्रममा चाहिँ ठिक छ त भनेर हामीले पनि एकल महिला अब बिहे गरेर बसेको के भनेर त्यस्तो यो सोचिनौँ। म जब त्यो घरमा भित्रेँ होइन, तब जब त्यो घरमा भित्रिसकेपछि मलाई चाहिँ थाहा भयो क्या, बिहे गरेको रहेन रहेछ, त्यत्तिकै लिभिङ टुगेदरमा बसेको भन्ने कुरा थाहा भयो, मैले थाहा पाएँ होइन। थाहा पाइसकेपछि ठिक छ, अब यसलाई पनि मैले यो लिइनँ होइन। त्यहाँमाथि पनि उहाँ जो व्यक्ति बस्नुभएको छ उहाँ रक्सी खाने, उहाँ पनि रक्सी खाने, रात दिन हल्ला गर्ने। जुन कुरा मेरो श्रीमान रक्सी खानुहुन्न भनेर मलाई ढाँटेको थियो, उहाँ पनि एनी टाइम रक्सी खाने। अर्को कुरा भनेको मेरो देवर झन् सुई हान्ने है, मेरो देवर झन् यो गरेर टोयलेटमा ढलेको यो छ, मसँग भिडियोहरू पनि छन्, यो पनि छ। त्यसरी यो गरेर मलाई ढाँटेको थियो। म त्यो लाचार देखेर म त्यहाँनिर बस्न सक्दिनँ होइन, सकिनँ, मेरो मनले दिँदैन। कोही ढलेको देख्दा, कोही यो हुँदा त्यस्तो यसमा त्यही बस्ने क्रममा रात दिन मलाई त्यसैको टेन्सन हुन्थ्यो होइन, रात दिन त्यसैको टेन्सन हुन्थ्यो। त्यही सोच्थेँ क्या म, मैले जुन कुरा यो गरेँ त्यही कुरा यो गरेँ। मैले कतिचोटि सम्झाउँथेँ पनि क्या होइन, कतिचोटि भन्थेँ पनि, आफू पनि सुध्रिनुपर्छ, भाइलाई पनि सुधार्नुपर्छ या त्यहाँ भनेर कति सम्झाउँथेँ क्या। तर कहिले पनि मेरो कुरालाई यो गरिँदैन थियो र उल्टै म माथि म अब रक्सी खाएको मान्छेले फोन गर्ने या गर्ने या रक्सी खाएर मात्रै मलाई फोन आउँथ्यो क्या। म नबोलिदिँदाखेरि मेरो सासू वकिल बनिदिने के, न्यायाधीश उहाँ बनिदिने के, बुढाबुढीको यसमा ए मलाई कति थोक यो पनि छ क्या, ए यसमा मुख नछाड, यो वकिलकोमा जान्छ, यो गर्छ, हामी तल गिर्छौँ, यहाँ गर्छौँ, त्यो गर्छौँ, खुट्टा पाए जुत्ता जति पाइन्छ भनेर मेरो सासूले खुद रेकर्ड गरे मैले सुने हो के। अनि त्यसरी यो गर्ने उहाँले पनि होइन। अनि अहिले यो मैले यो गर्दाखेरि उहाँले के भन्नुहुन्छ भने 5 वर्ष तँलाई झुलाइदिन्छु भन्नुहुन्छ। मेरो गल्ती छ भने ठिक छ, म हटकरी लाएर पनि जेल जान तयार छु, मेरो गल्ती छ भने।
होइन भने म माथि अत्याचार गरेर अल्टो म माथि झुटो बोलेर मलाई फसाएर मलाई नै यो गर्ने उहाँहरू कतिसम्मको हो के? अझ साथी हो भन्नुहुन्छ, कुन आधारले चाहिँ तपाईँ साथी हो भन्नुहुन्छ क्या? तपाईँमा लाज भन्ने अलिकति पनि छैन, मानवता भन्ने अलिकति पनि छैन। किनभने म चाहिँ आज मलाई एकदम रिस उठ्यो होइन, जसले मलाई बिहे गराइदियो, जो मेरो स्वामी हो ऊ माथि मैले कुरा गर्दाखेरि, ऊ माथि यो गर्दाखेरि उसले उल्टै मलाई यो घर गरिको खान नसक्ने या त्यहाँ भने उसको भाइ त्यहाँ बसेको छ, उसको भाइको म दासी हो। मैले पनि लगेर बोयफ्रेन्डहरू राख्छु, तपाईँहरू के भन्नुहुन्छ मलाई थाहा छैन होइन। म पनि लगेर बोयफ्रेन्ड राख्दा उनीहरूले यो गर्छन् भनेको, सासूहरूले गर्छन् मान्छन् त, मेरो धारणा त्यो मलाई किन फसाइयो झुटो बोलेर। म यो पनि राख्छु होइन, म बाहिर पनि आउँछु, म पोडकास्टतिर पनि आउँछु होइन, म आउन त आउँछु नै। म माथि म पीडित भएर म आफै यो भएर म बाहिर यसरी हिँडेको हो कि, म यो फेसमा लागेको हो कि। एक वर्षमा मान्छे डिप्रेसनमा पुग्छ। रातभरि म सुत्न सक्दिनथेँ, रातभरि रोएर मेरो यो हुन्थ्यो, म बिहान कतिखेर निदाउँथेँ मलाई थाहा थिएन, थाहा हुँदैन थियो क्या। म डिप्रेसनमा पुगिसकेको थिएँ। त्यही ठाउँमा जाँदाखेरि म डिप्रेसनमा पुगिरहेको थिएँ। अहिले म अलग बस्दाखेरि, अहिले छुट्टै बस्दाखेरि म अर्कै छु। किन मलाई यहाँ बस्दा किन डिप्रेसन भएन, किन हुँदैन? म त्यो लाचार यो देखेर कोही ढलेको को त्यो यो गरेको म हेरेर त्यहाँ बस्न सक्दिनँ होइन। म बस्न नसकेर हिँडेको, म त्यहाँनिर सुधार्न पनि सक्दिनँ, बस्न पनि सक्दिनँ होइन। मलाई चाहिएको न्याय हो, मलाई चाहिएको यो हो। मेरो गल्ती छ भने ठिक छ, त यो ठाउँमा गल्ती छस् त कानुनको यसमा जान्छस्, हटकरी लगेर हालेर लान्छन् भने पनि ठिक छ, म तयार छु। मैले गरेको गल्ती म भोग्न तयार छु, तर बिना गल्ती म झुक्नेवाला कोहीसँग पनि छैन होइन। त्यसरी मलाई यो गरेको थियो होइन, त्यसरी मलाई यो गरेर यो गरेको थियो। अनि अहिले विदेश लान यो त्यो मसँग भोइस रेकर्डहरू पनि छ होइन। म आफै यो छु, म मनलाई यति दह्रो बनाएर यो गरेको छु नि, यति दह्रो बनाएर यो गरेको छु नि, मलाई थाहा छ क्या, मेरो आफ्नो कहानी आफै छ क्या। मैले यो चाहिँ किन बाहिर निकालेको पनि धेरैजनाले म्यासेज पनि गर्नुभयो आज र मेरो जसले मलाई बिहे गराइदियो उहाँसँग पनि मेरो डिस्कस पऱ्यो, तैँले के गर्न सक्छस् जा गर अरे होइन। मैले चाहने हो भने मैले उहाँलाई पनि ल्याउन सक्छु यसको यो गर्मा। उहाँले पनि ठगेको, उहाँले धेरै मस्का लगाउनु भयो क्या, ए मेरो भाइको र त्यसको बिहे गरेको अहिलेसम्म मेरो भेटघाटै छैन भनेर ढाँट्नुहुन्छ क्या। म थाहा पाउँदिनँ भेटघाट छ छैन, बोलचाल छ छैन, आउजाउ छ छैन भन्ने कुरा होइन। मैले बाहिर आउनै नै पर्ने भयो होइन। म यो सोझो पाराले भएन, किनभने म पीडित छु, मैले के प्रमाण देखाउनुपर्छ होइन। म देखाउँछु, मसँग छ, मैले भएको चिज म देखाउँछु। उल्टै मलाई यो भनेर हाले क्या, उल्टै सुन कति लगी होइन, त्यो पनि मसँग रेकर्ड छ। उल्टै के भन्नु नि, यो साथी कुन आधारले साथी हुन्छ? ससुरो जस्तो बस्ने मान्छे कुन आधारले साथी हुन्छ मलाई भनिदिनुहोस् है। र के अरे छैन भने अनुसन्धानको दायरामा म ल्याउँछु, अनुसन्धान हुनुपर्छ भन्ने मेरो माग छ। म किनभने म झुटो बोलेर मलाई मुद्दा जित्नु पनि छैन, या म झुटो बोलेर म यो हुनु पनि छैन। जे सत्य हो त्यो बाहिर आउनै पर्छ, म ल्याउँछु, त्यही हो मैले भन्ने, त्यही हो। म अरू केही भन्दिनँ। म बाहिर आएको त्यही कारणले हो। मलाई एकदमै यो भयो, धेरै इस्यु भयो, धेरै इगो हर्ट भयो, म धेरै सहेँ, धेरै सहेँ क्या। म कति सहने, कति सहने, अत्याचार उनीहरू गर्ने सहने म। सबै कुरा अगाडि नै सबै कुरा क्लियर बोलेर बिहे गर्नु पर्थ्यो होइन। सबै कुरा ढाँटेर बिहे गरेर अनि त्यहाँबाट अझै आएर अहिले आएर सँगसँगै हिँडेर यो गरेर अझै साथी हो भनेर तपाईँलाई लाज लागेन? आउनुहोस् न, तपाईँ मेरो कुरा लिएर आउनुहोस्, मैले भनेको छु म तपाईँको कुरा लिएर आउँछु, आउनुहोस् प्लिज, आउनुहोस्, आउनुहोस्, म लड्न तयार छु।